मानव मस्तिष्कको तपाईँ बारेमा बुझ्नुभयो, विशेषता बुझ्नुभयो भने यसले काल्पनिकता र वास्तविकता छुट्याउन सक्दैन क्या यो मस्तिष्कले।
विशेषता। यसको गुण भन्नुहोस् या दोष भन्नुहोस्,
यसको यो विशेषता।
विशेषता।
जसले कागती निचोरेको खाएको कल्पना गर्नु त यहाँबाट पानी आउँछ मुखबाट, यो त कल्पना मात्र हो नि, तर तपाईँको मस्तिष्कले रियालिटी ठानिसक्यो के। यो टाइपको हुन्छ मानव मस्तिष्क। अब फिक्स माइन्डसेट र ग्रोथ माइन्डसेटको बारेमा डाक्टर कार्लोको एउटा किताब छ।
ग्रोथ माइन्डसेट। ओ।
त्यो उहाँले कसरी भन्नुभएको छ भने हाम्रो सापेक्षतामा हेर्नुभयो भने ग्रोथ माइन्डसेटले चाहिँ परिवर्तन खोज्छ निरन्तर, क्वेसनको पक्षमा उभिन्छ ग्रोथ माइन्डसेट, अपडेट खोज्छ, परिष्कृत खोज्छ, परिमार्जन खोज्छ ग्रोथ माइन्डसेटले चाहिँ। यो माइन्डसेट कसको हुन्छ भनेर हेर्नुभयो भने दार्शनिक, वैज्ञानिक, आन्दोलनको अगुवाई गरेका नेताहरूको माइन्डसेट हो त्यो है, यो ग्रोथ माइन्डसेट। हाम्रा पुर्खाहरू भर्खर भर्खर खोला किनारमा आबाद गर्दा कहीँ हिँड्नु हुँदैन, धेरै हिँड्यो भने बाढी पहिरो चट्याङमा परिन्छ भन्दै नि, एकै ठाउँमा बसिरहनु पर्ने यथास्थितिवादी माइन्डसेट भनेको चाहिँ फिक्स माइन्डसेट हो।
ए।
मानव जातिलाई ओडारदेखि आर्टिफिसियल एआईसम्म ल्याउनका लागि कति मान्छेको योगदान होला? हार्डली 100 जना मान्छेको योगदान होला क्या 8 अर्बमा। कहाँ धेरै मान्छेको योगदान छ त नि। अनि यहाँ एआई चलाउँछन्, के अरे स्मार्टफोन, आइफोन बोक्छन् होइन, त्यो त तपाईँको ग्रोथ माइन्डसेटको उपलब्धि हो नि। आइफोन बोकेर यथास्थितिवादीहरूले त्यो परिवर्तनकारीलाई गाली गर्छन्। ल हेर्नु, अब यही अहिले हाम्रै छलफलमा नि भोलि गाली आउन सक्छ, यो बौला छ के भन्न सक्छ,
ग्रोथ माइन्डसेटले उत्पादन गरेको बोकेर फिक्स माइन्डसेटवालाले तिनीहरूलाई गाली गर्छन् होइन?
बोकेर तिनीहरूलाई गाली गरिरहेको हुन्छन्। अहिले तपाईँ हामी गाडी चढ्छौँ, स्मार्टफोन बोक्छौँ, बाटो हिँड्दा हिँड्दै इन्टरनेटको प्रयोग गर्छौँ होइन, डिजिटल क्यामेरा प्रोग्रामहरू बनाउने ठाउँमा तपाईँ र मेरो योगदानै छैन क्या यहाँसम्म ल्याउनुमा। जन्मिएर 5 वर्षको हुँदा मान्छेको 90% मस्तिष्क विकास भइसकेको हुन्छ 5 वर्षसम्म। मस्तिष्क परिवर्तन गर्न तपाईँले पढ्ने किताबहरू परिवर्तन गर्नु पर्यो। गरेपछि हनिमुन के भनेर प्रश्न गरेको एउटा पत्रकारले राउटेलाई, यो त मुखियालाई थाहा हुन्छ भन्दै थिए होइन।
ए।
त्यो नेता भन्ने चाहिँ त्यो हो के। अब नेता राउटेको मुखिया जस्तो भयो भने देश र समाज नागरिकको हालत के हुन्छ?
लेखक प्रकाश विकल्प हामीसँग हुनुहुन्छ, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
हजुर, विभिन्न सन्दर्भमा कुराकानी गरौँला। आज चाहिँ अलि अगाडि नै आएको र पछिल्लो समय पनि धेरै चर्चामा रहेको तपाईँको पुस्तक छ एन्टिथेसिस। यो माथि केही दिन अगाडि मात्रै काठमाडौँमा एउटा विमर्श कार्यक्रम पनि भयो र एउटा कस्तो टच्ची ओड लाग्यो कि यो सुरुमै हजुरले लेख्नु भएको छ ओडारदेखि आर्टिफिसियल इन्टेलिजेन्ससम्मका कुराहरू र केन्द्रमा चाहिँ मानव मस्तिष्कलाई लिएर यो किताब हजुरले लेख्नुभएको रहेछ। सबैका चर्चा परिचर्चा यो कुरा छ र मलाई एकदमै धेरै ध्यान तानेको विषय चाहिँ जुन तपाईँले लेख्नु भएको छ, तपाईँ जति ठुलो प्रश्न गर्न सक्नुहुन्छ त्यति ठुलो मान्छे बन्नुहुन्छ भन्ने कुरा चाहिँ सायद यो किताबको केन्द्रबिन्दु नै होला। यो कुरालाई तपाईँले हाइलाइट गर्नुभएको छ। खास के भन्न खोज्नु भएको यो? तपाईँ जति धेरै जति ठुलो प्रश्न गर्न सक्नुहुन्छ त्यति ठुलो मान्छे बन्नुहुन्छ, खास यसको थिम के हो? हजुरले यो भनेर के बताउन खोज्दै हुनुहुन्छ?
यो कस्तो छ भने शिवजी, मूलत हामीहरूले मानव जातिको विकासक्रमको विभिन्न चरणका सभ्यताहरू कसरी चाहिँ एकपछि अर्को नयाँ हुँदै आए होइन, या पुरानो सभ्यताको अन्त्य र नयाँ सभ्यता कसरी निर्माण हुँदै आयो भनेर बुझ्नुपर्ने हुन्छ। यसरी हेर्दाखेरि तपाईँको के देखिन्छ भन्नुहुन्छ भने प्रश्नको सन्दर्भमा चाहिँ मैले ट्वाक्कैसँग तपाईँलाई भन्दाखेरि मूलत मानव जातिहरू खोलाको किनारमा आबाद गर्ने ठाउँसम्म आइपुग्दाखेरि हाम्रा पुर्खाहरूको बिचमा एउटा संवाद हुन्छ।
हजुर।
के संवाद हुन्छ भन्दा धेरै जसो र मूलत समाजको त्यो चाहिँ खोलाको किनारमा आबाद गर्ने मान्छेहरूको हाम्रा पुर्खाहरूको बिचमा ठुलो सङ्ख्याले चाहिँ एकै ठाउँमा बसिरहनुपर्छ भन्छ, एउटा थोरै र सानो सङ्ख्याले चाहिँ एकै ठाउँमा बसिरहने कुरामाथि प्रश्न गर्छ।
हजुर।
एकै ठाउँमा बसेर हुँदैन, धेरैतिर घुम्नुपर्छ, डुल्नुपर्छ, नयाँ नयाँ कुरा सिकिन्छ, नयाँ नयाँ ठाउँ देखिन्छ होइन भन्छ एउटाले चाहिँ, र त्यो थोरै हुन्छ। र ठुलो सङ्ख्याले चाहिँ धेरै घुमफिर हिन्डुल गर्नु हुँदैन, एकै ठाउँमा बसिरहनुपर्छ, धेरै हिन्डुल गऱ्यो भने चट्याङ बाढी खोला पहिरोमा परिन्छ भन्छ। त्यसो भएपछि त्यो ठुलो सङ्ख्यामाथि एउटा सानो सङ्ख्याले धेरै हिन्डुल गर्नुपर्छ भन्ने सङ्ख्या विजय भयो, अर्थात् त्यसमाथि गरेको प्रश्न विजय हुँदाखेरि एवं प्रकारले मान्छे यहाँसम्म आए। नम्बर 1। नम्बर 2, यो कन्सेप्ट बुझ्नको लागि प्रश्नको महत्त्व कति हुन्छ भन्नुहुन्छ भने ओडारमा मात्रै होइन, त्योभन्दा अझ अगाडिको समाज तपाईँले हेर्दै जानुभयो भने तपाईँको 2 लाख वर्षदेखि यहाँसम्म मानव जाति कसरी आइपुग्यो भनेर तपाईँले बुझ्नको लागि चाहिँ त्यहाँ प्रश्नको भूमिका छ। प्रश्नको भूमिका के? तत्कालीन समाजको ठुलो मूल्यका विरुद्ध एउटा सानो मान्छे, जस्तै तपाईँले उदाहरणका लागि हेर्नुहुन्छ भने सूर्यले पृथ्वीलाई घुम्छ भन्ने चाहिँ तपाईँको 15औं शताब्दीको प्रारम्भसम्ममा पनि क्याथोलिकका पादरीहरूको त्यही बुझाइ थियो, अनुयायीहरूले पनि त्यही कुरालाई मान्दथे, होइन?
आहा आहा हो
तर निकोलस कोपर्निकसले चाहिँ हेलियोसेन्ट्रिक भन्ने चाहिँ नयाँ मोडल ल्याएर होइन, ब्रह्माण्डको केन्द्रमा चाहिँ सूर्य छ र पृथ्वीले चाहिँ सूर्यलाई घुम्छ भनिसकेपछि उनीहरूको मतका विरुद्ध प्रश्न गरे नि त्यहाँ।
ओहो
यो कन्सेप्ट हो क्या खास तपाईँ।
आहा
अनि एवं प्रकारले तपाईँ हेर्दै जानुभयो भने तपाईँ नेपालकै कन्टेक्समा कुरा गर्नुहुन्छ भनेदेखि बुद्धले पनि प्रश्नै गरे हो तत्कालीन व्यवस्थामाथि। बीपी कोइराला, पुष्पलालदेखि लिएर पछिल्लो समय प्रचण्डहरू, मदन भण्डारीसम्म, ब्लाब्लासम्म आउनुभयो भने नि यी सबैले प्रश्नको कोणबाट, एन्टिथेसिसको कोणबाट समाज रूपान्तरण, राजनीतिक रूपान्तरणमा योगदान गरेका हुन्। र पुस्तकको भित्र पुस्तकै पढ्नुपर्छ, भित्र चाहिँ तपाईँले कत्रो प्रश्न गर्नुहुन्छ, कहाँ गर्नुहुन्छ?
आहा ओहो।
तपाईँ एउटा सानो समाजमा गर्नुहुन्छ भने तपाईँ त्यो समाजको अगुवा बन्नुहुन्छ, देशलाई प्रश्न गर्नुहुन्छ भने तपाईँ राष्ट्रिय व्यक्तित्व बन्नुहुन्छ, र तपाईँले विश्व समुदायलाई प्रश्न गर्नुहुन्छ भने तपाईँ अन्तर्राष्ट्रिय व्यक्तित्व हुनुहुन्छ भन्ने वैज्ञानिक ढङ्गले त्यसको पुष्टि किताबभित्र छ।
भनेको प्रश्नले चाहिँ वर्तमान जे छ यथास्थितिलाई स्वीकार गर्दैन होइन त, एउटा नयाँ जे छ अहिले त्यसमा असहमति व्यक्त गर्छ र नयाँ कुराको खोजी गर्छ।
होइन, एकदमै।
त्यस्तो प्रश्नको हो। तपाईँले अहिले एडभोकेसी गरिरहेको प्रश्न चाहिँ कस्तो प्रश्न त?
जस्तै कस्तो छ भन्नुहुन्छ भने पहिलो कुरा प्रश्न भनेको ज्ञानको स्रोत हो। जो सबभन्दा बढी ज्ञानी भए, सबभन्दा बढी विद्वान भए, सबभन्दा बढी ठुला आविष्कारक भए, सबभन्दा ठुलो दार्शनिक भए नि, तिनले आफ्ना इन्द्रियले प्राप्त गरेका हरेक दृश्यमाथि प्रश्न गरे, होइन? त्यही भएर question is the source of knowledge भन्छ नि, question is source of science, होइन? प्रश्न गरेन भने त त्यो त मान्छे मान्छेको अवस्थामै रहेन नि, त्यो त जनावरको स्थितिमा जान्छ। जनावरले के प्रश्न गर्छ? उसलाई चर्नु र खानुसँग मात्रै सम्बन्धित हुन्छ, होइन?
मान्छे हुनुको परिचायक नै प्रश्न गर्नु हो, किनभने विवेक छ होइन, मान्छे र अरूमा फरक भनेको विवेक छ, विवेकबाट प्रश्न जन्मिन्छ र प्रश्न गर्छ जसले चाहिँ यथास्थिति स्वीकार गर्दैन र प्रगतितिरको सम्भावना हेरेर प्रश्न गर्छ होइन त।
जरुर विवेक एकदमै हो,
प्रश्नको तागत त्यही हो।
होइन? जरुर यस्तो हुन्छ, प्रश्न भनेको प्रश्नले नयाँ चिज जन्माउँछ, क्रिएसन गर्छ, त्यो अगाडि नै जान्छ भन्ने छैन।
क्रिएसन गर्छ प्रश्नले।
जस्तै अहिले तपाईँले नेपालको वर्तमान राजनीतिलाई हेरेर हेर्नुभयो भने राजावादीहरूले पनि त वर्तमान व्यवस्थामा प्रश्न गरिरहेछन्, तर तिनको उद्देश्य समाजलाई अगाडि लाने होइन, पछाडि लाने छ के, होइन? प्रश्न त प्रश्नले नयाँ चिजको
ए प्रश्न पनि प्रगतिशील अग्रगामी छ कि पश्चात छ भन्ने हुन्छ फेरि प्रश्नका पनि होइन।
र पश्चगामी छ। एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली
जस्तो अहिले राजावादीहरू पनि असन्तुष्ट छन्, अनेक चिजहरू गरेका छन्, हेर्दाखेरि एकदमै हो कि जस्ता कुराहरू छन्, तर त्यो प्रश्न चाहिँ पश्चगामी प्रश्न हो, प्रतिगामी प्रश्न भन्नुहुन्छ नि होइन, त्यस्तो प्रश्न हो।
हो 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 एक्ज्याक्टली। त्यही भएर प्रश्न ज्ञानको स्रोत हो, होइन? जस्तै बुद्धले आफूले आफैलाई प्रश्न गरे, होइन?
हो।
आफूले आफैलाई प्रश्न गर्दा उनले बुद्धत्व प्राप्त गरे। समाजका लागि एउटा ठुलो दार्शनिक वैचारिक ल्यायो नि त उनले त, प्रश्नबाट जन्मिएको हो कि। बुद्धत्वको सुरुवात प्रश्नबाट हुन्छ, यसलाई यसरी बुझौँ। विज्ञानको सुरुवात प्रश्नबाट हुन्छ, ठुल्ठुला आविष्कारको सुरुवात पनि प्रश्नबाटै हुन्छ।
खालि अब यहाँ कुरा आयो कत्रो साइजको प्रश्न गर्नुहुन्छ भने जुन अघि तपाईँले भन्नुभयो नि, तपाईँले कहाँ प्रश्न गर्नुहुन्छ, कसलाई प्रश्न गर्नुहुन्छ, कस्तो प्रश्न गर्नुहुन्छ भन्ने कुराले चाहिँ कुन परिणामतिर तपाईँ जाँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ डिक्लेयर गर्दै लान्छ कि कस्तो, यो प्रश्नको परिधिको कुरा गर्न खोजेँ क्या मैले चाहिँ।
हो, होइन? एकदमै जस्तै तपाईँले समग्र युनिभर्समा जे जे देखिन्छ ब्रह्माण्डमा, ती चिजको उत्तर त मान्छेले अहिले नै खोज्दैछ, खगोल विज्ञानले अहिले खोज्दै ल्यायो, हिजोका दिनमा त तपाईँको थिएन। अब ग्यालिलियोहरूदेखि लिएर निकोलस कोपर्निकसहरूदेखि लिएर पछिल्ला भौतिक शास्त्रीहरू जति आए तिनले समग्र ब्रह्माण्डलाई नै प्रश्न गरे, यो के हो त, होइन? ब्रह्माण्डमाथि नै प्रश्न गरे। त्यही भएर तिनीहरू चाहिँ ठुल्ठुला चाहिँ खगोलविदहरू भनेर आए। मैले अघि बुद्ध भने, बुद्धले के गरे? समाजमाथि प्रश्न गरे, आफूले आफूलाई प्रश्न गरे, होइन? र प्रश्नले चाहिँ तपाईँलाई के गर्छ भन्दा प्रश्न गरेपछि त्यसले उत्तर माग्छ के, प्रश्नले त उत्तर माग्छ। उत्तर माग्नका लागि त तपाईँसँग ज्ञान हुनुपर्छ। त्यसपछि तपाईँ ज्ञान निर्माण, बुद्धि निर्माणको काममा तपाईँ लाग्नुहुन्छ। त्यसले गर्दाखेरि एउटा नयाँ चाहिँ तपाईँको आविष्कार हुन जान्छ के, र आविष्कारको सुरुवात भनेको प्रश्न हो भन्ने कुरा मुख्य हो यसमा।
आविष्कार पनि प्रश्नकै जगबाट हुन्छ होइन, प्रश्न चाहिँ मान्छेले खोज्न थाल्छ र त्यसको त्यही प्रश्नको जवाफ नै आविष्कारका रूपमा चाहिँ प्रकट हुन्छ, सृजना हुन्छ नयाँ कुराको होइन।
जरुर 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 हो।
यसरी हेर्नु पर्यो।
नयाँ कुराको सिर्जनै प्रश्नबाट हुन्छ। जहाँ प्रश्न छ त्यहाँ नयाँ कुराको सिर्जना छ, जहाँ प्रश्न छैन त्यहाँ नयाँ कुराको सिर्जना पटक्कै पनि हुँदैन। जस्तै उदाहरणको लागि तपाईँले हाम्रो पूर्वीय समाजको कुरा गर्नुहोस्, हो, हामी पूर्वीय समाजलाई बिलोङ गर्छौँ। हाम्रो देशमा नै कुरा गर्नु, तपाईँ नेपालकै कुरा गर्नु, हामी पूर्वीय समाजको नेपाल भन्ने देशमा यहाँ किन दार्शनिक उत्पादन भएनन्, यहाँ किन वैज्ञानिक उत्पादन भएनन्, यहाँ किन ठुल्ठुला साइन्टिस्टहरू उत्पादन भएनन्? तपाईँले हेर्नु भने हाम्रो समाजले प्रश्नलाई बन्ध्याकरण गरिदिएको छ कि बन्देज लगाउँछ, यसले प्रश्न गर्न हुँदैन है।
कसरी प्रश्न गर्न हुँदैन भनेको छ र हाम्रो समाजले?
होइन, मूलत
जबकि हाम्रो पूर्वीय दर्शनमा पनि तपाईँ हिन्दू दर्शनलाई मान्नुहुन्छ भने यो त प्रश्नको जगबाट छ। गीता भन्नुहुन्छ भने कृष्ण अर्जुनको प्रश्न कृष्णको जवाफ हो नि त। अहिले त्यसलाई प्रयोग गर्न सकिएन होला अलग कुरा, तर प्रश्नको बन्ध्याकरण त छैन नि यहाँ हाम्रो।
यस्तो छ, यस्तो यस्तो छ। यो मूलत के भने नि, हामी कस्तो समाजमा हुर्क्यौँ भन्नुहुन्छ भने यो समाजसँग अलरेडी हरेक देखिएका चिजहरूको नदेखिएका चिजहरूको जवाफ छ।
ए
बुझ्नुभयो? देखिएका चिज यो हो, खोला के कुनै एउटा देउताको नाम होला, आगो के अग्नि देउता होला, उदाहरण ब्ला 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 हो। नदेखिएका चिज जति यो सबै ईश्वर, अदृश्य शक्ति, जवाफ भयो नि त अलरेडी। मोस्ट अफ the मान्छे त यसको पछि छ नि है। तिमीले जे देख्छौ त्यसलाई प्रश्न गर भनेर त हाम्रा कुनै पनि चाहिँ मिथोलोजीहरूले हामीहरूलाई सिकाएन। हाम्रा मिथोलोजीले के सिकायो? सबभन्दा ठुलो मै हुँ, हो, मेरो पूजा गर, मेरो भक्ति गर, अरू केही पनि गर्नु पर्दैन भन्ने ठाउँमा पुर्याइदिएको छ मान्छेलाई। अनि प्रश्नको कसरी चाहिँ बन्देज भएन त्यहाँ? म को हुँ बुझ भनिदिएको भए चाहिँ प्रश्न गर्न ठाउँ दिन्थ्यो। म को हुँ चिन, तिमीले के खाइरहेछौ, कस्तो व्यवहार गरिरहेछौ, तिम्रो यी यावत चिजहरू। अब यो सँगसँगै मस्तिष्कको बारेमा हाम्रो समाजमा कुरै भएन, बुझ्नुभयो?
तपाईँले मस्तिष्कलाई केन्द्रबिन्दुमा राख्नुभयो।
मस्तिष्कलाई मैले केन्द्रबिन्दुमा राखेको छु।
चर्चा गजबको कुरा गर्नुभएको रहेछ कि मस्तिष्कको भ्यालु त यति पनि भएन कि यौनाङ्गको जति पनि भएन यहाँ चर्चा गर्नुपर्ने विषय भन्ने पनि तपाईँले भन्नुभएको रहेछ। यति निर्मम किन हुनुभयो तपाईँ?
होइन, यस्तो छ, यो मूलत कस्तो छ भन्नुहुन्छ भने दुनियाँमा जति पनि स्पेसिसहरू छन् या प्रजातिहरू छन्, ती प्रजातिको प्राकृतिक रूपमा कुनै न कुनै तागतको स्रोत छ। तपाईँ हात्ती हेर्नुभयो भने त्यसको ज्यान हो, त्यसका दारा हुन्। बाघ हेर्नुभयो भने त्यसको चाहिँ दारा, नङ्ग्रा लगायत त्यसको चाहिँ के हो, तागतको स्रोत हो त्यो हो। अब हात्तीसँग लड्ने खालको मान्छे बाघसँग लडेर जित्ने खालको त मान्छेको त त्यो शारीरिक बनावट छैन, तागत छैन। मान्छेले चाहिँ के गर्नुपर्छ भन्दा मान्छेका लागि चाहिँ प्रकृतिले दिएको मस्तिष्क हो सबभन्दा ठुलो तागत, होइन? मान्छेले त त्यसको प्रयोग गर्नु पर्यो नि सर्वश्रेष्ठ हुनका लागि त। बाघलाई परैबाट चाहिँ गोली हानेर मान्छेले लडाउन सक्छ, त्यो गोली बनाउने बन्दुक बनाउने कुरो त मस्तिष्कको कुरा हो, बलको कुरा छैन त्यहाँ, होइन? साइन्सको काइनेटिक शक्तिलाई, काइनेटिक फोर्सलाई प्रयोग गरिएको हुन्छ त्यहाँनिर। त्यो चिज बुझ्ने भनेको त मान्छेको मस्तिष्कले हो। त्यसले गर्दाखेरि मैले कहाँनिर लान खोजेको भन्नुहुन्छ भने मान्छेको तागतको स्रोत, इनर्जीको स्रोत, प्रगतिको स्रोत, ज्ञानको स्रोत, शक्तिको स्रोत सबै मानव मस्तिष्क हो। तर हाम्रो समाजमा मस्तिष्कको बारेमा कहिल्यै बहस भएन। मस्तिष्कको बारेमा बहस नभएपछि अघि तपाईँले भन्नुभयो नि हाम्रो समाजले कसरी प्रश्न रोको भनेर, कसरी प्रश्न रोको भन्नुहुन्छ भने प्रश्न कसरी रोको भने यसले मस्तिष्कको बारेमा तपाईँको कुनै पनि छलफल गरेन।
सर यसमा पनि अब सरको किताब एन्टिथेसिस, म पनि अहिले एन्टिथेसिसै कुरा गरेँ ल।
हो,
यसमा मस्तिष्कको बारेमा चर्चा भएन होइन, एउटा तुवालोले अहिले छेक्यो कि जबकि मस्तिष्ककै कुरा हो नि। खप्तड बाबाले वर्षौँ अगाडि विचार विज्ञान भन्ने किताब लेख्नु भएको छ, तपाईँले पढ्नुभयो, त्यो त सिङ्गो मस्तिष्कको विचारको बारेमा छ नि त। अनि कहाँ अनि यो हाम्रो समाजको उत्पादन होइन र भनेको खप्तड बाबाले लेख्नुभयो यत्रो चाहिँ चिजहरू छ, त्यो मस्तिष्क पर्याप्त भएन भनौँ कि बरु के कसरी भन्ने
होइन, जब त्यही त एक्ज्याक्टली। जस्तै कस्तो हुन्छ भने समाज विकास क्रममा विभिन्न खालका दृष्टिकोणहरू आउँछन्।
आउँछन्।
मूलत हामी भनेको चाहिँ ऋषिमुनिहरूको दृष्टिकोणबाट, तिनको उत्पादनबाट सञ्चालित मान्छेहरू हौँ हाम्रो समाज भनेको।
ओहो
त्यही ऋषिहरूकै बिचमा नि त चार्वक ऋषि जस्ता पनि त थिए नि, तिनले त्यति बेलै एन्टिथेसिसको कुरा गर्थे, तर तिनको एन्टिथेसिसमा आधारित दृष्टिकोणलाई, उनको वैज्ञानिक चेतनालाई समाजले कहाँ स्थापित हुन दियो त नि?
गर्थे
त्यसलाई त खण्डन गर्यो, त्यसलाई त खारेज गर्यो नि त। खप्तड बाबाको कुरा गर्नुहुन्छ भने पनि उनले अलिकति विचारको कुरा चाहिँ गरे, तर त्यो चिजलाई कहाँ स्थापित हुन दियो र अहिले कहाँ तपाईँको समाजमा चाहिँ त्यो अनुसारको समाज निर्माण हुन पाएको छ नि त।
गरे।
भनिसकेपछि चिज के हो भने हाम्रो समाजमा हाम्रो जुन मूल्य मान्यताको आधारमा हाम्रो समाज बनेको छ, त्यो समाजले उत्पादन गर्ने अनुयायीहरू हो।
प्रश्नकर्ता होइन, अनुयायी उत्पादन गर्छ यसले।
ए, त्यसले अनुसरण गरोस् उसको पथलाई, प्रश्न नगरोस्।
उसलाई फलो गर्ने मान्छे हो
प्रश्नबाट त विद्रोह हुनसक्छ फेरि, होइन? प्रश्नमा सन्तुष्टि भएन भने त त्यसले त विद्रोहलाई चाहिँ निमन्त्रणा दिन्छ नि त।
तिर जान्छ हो। त्यसले गर्दा हाम्रो समाजले प्रश्नकर्ता सचेत मान्छे उत्पादन गर्ने त्यो भएको भए त तपाईँ भन्नु न, नेपालका कतिजना वैज्ञानिक होइन? हामी नेपालीहरू भनेको त विश्वका चाहिँ वैज्ञानिकहरूले, दार्शनिकहरूले अगाडि सारेका विचार, उत्पादन गरेका, अन्वेषण गरेका कुरा प्रयोग गरेर बाँचेका नै छौँ। अहिले तपाईँ र मैले यो कोठामा जति पनि यो अहिले प्रयोग गरिरहेका कुन चाहिँ सामान नेपालीले उत्पादन गरेको छ?
हो।
किन भन्दा सामान उत्पादन गर्न, वस्तु अन्वेषण गर्न त ज्ञान चाहिन्छ। ज्ञानतिर त जाँदै गएन क्या नेपाली समाज। यो त अनुयायीहरू उत्पादन गर्ने समाज हो नि यो त।
महत्त्वपूर्ण पोइन्ट भनेको हामी अनुयायी भयौँ, प्रश्न गर्ने प्रश्नकर्ता भएनन्, अनुयायीहरू निर्माण गर्यो होइन हाम्रो सभ्यताले अथवा
हो, प्रश्नकर्ता भएको भए चाहिँ यहाँ वैज्ञानिक उत्पादन हुन्थे, बुझ्नुभयो? नेपालको विश्व अहिले टेक्नोलोजिकल, यो टेक्नो युगमा छ नि दुनियाँ। नेपालका कति प्याटेन्ट राइट दर्ता छन्? मानव जातिको विकास क्रममा यो त अन्तको प्रभावबाट हामी पनि यहाँसम्म आएका हौँ के, क्यामेरा राख्ने, डिजिटलाइजेसन भन्ने ठाउँमा आइपुगेका हुन्। नेपाल आफैले त यो विश्वको मानव जातिको अग्रगतिमा योगदान गरेको चिजै छैन नि। के योगदान गरौँ भन्नु न, के योगदान माने आविष्कार, के आविष्कार गरौँ? एउटा बुद्धले आविष्कार गरेको चिज विश्वमा काम लागेको बाहेक मैले केही पनि देख्दिनँ। बुद्धिज्म भन्छन् नि, त्यो चाहिँ विश्वलाई काम लाग्ने चिज बुद्धले उत्पादन गरे, कम्तीमा पनि न्यायपूर्ण समाजको परिकल्पना गरे, होइन? चाहिँ तिमी अन्धभक्त नबन, होइन? चाहिँ हरेक दुःखको कारण हुन्छ। उनले त त्यो भने नि त, कारण हुन्छ भनेपछि त्यहाँ विज्ञानतिर गए कि बुद्ध, बुझ्नुभयो नि?
उनले त चार आर्य सत्य भनेर दुःख छ, दुःखको कारण छ, यसको निवारण छ र निवारण गर्ने बाटो छ भनेर प्रश्न पारे नि त।
कारण हुन्छ हो छ भनेको त त्यो तिमी खोज भन्ने हो नि त त्यहाँ।
त्यसले पनि प्रश्न जन्मायो, खोज भन्यो, दुःख छ यो सत्य कुरा हो, त्यो हुनुको कारण छ, कारण भनेपछि प्रश्नतिर गऱ्यो, कारण भइसकेपछि यसको फेरि निवारण पनि छ र त्यसको बाटो छ भने चाहिँ बाटो चाहिँ खोज, त्यहाँ प्रश्नको वरिपरि छ त्यो दर्शन हेर्ने हो भने होइन।
हो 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 हो, एब्सोल्युटली एब्सोल्युटली। खोज, अनुसन्धान र अन्वेषणको वरिपरि बुद्धिज्म विश्वलाई काम लाग्ने। झन्डै झन्डै 60-80 करोड मान्छेहरू अहिले चाहिँ टोटल जनसङ्ख्याको 60, विश्व जनसङ्ख्याको 7.5-8 अर्ब जनसङ्ख्यामध्ये 60-80 देखि 80 करोड मान्छे बुद्धिज्ममा छ। विश्वलाई काम लाग्ने चिज बुद्धले एउटा चाहिँ जन्माए, या त्यो विचार निर्माण गरे, या त्यो अन्वेषण गरे। बाँकी तपाईँ भन्नु त ल, नेपालले विश्वलाई गरेको योगदान के छ आजको समाजसम्म? केही पनि गरेकै छैन। लोकतन्त्र अन्त आएपछि यहाँ आएको हो, गणतन्त्र अन्त आउँदै गएपछि त्यसको प्रभाव स्वरूप नेपालमा आएको हो,
हाम्रो मौलिक उत्पादन त ठ्याक्कै अरू छैन भन्ने कुरा आयो होइन, बुद्धले ल्याए सभ्यतामा हाम्रो योगदान कहाँनिर त?
होइन? मानव सभ्यतालाई अगाडि धकेल्न, मानव सभ्यतालाई अगाडि धकेल्न नेपालले उत्पादन गरेको कुनै त्यस्तो के चिज छ जुनबाट, जुन विश्व समुदायले त्यसबाट सिक्न सकोस्? त्यो त केही पनि छैन, होइन? भनिसकेपछि यति धेरै लठेत तपाईँ हेर्नु न, कस्तो तपाईँको आइक्यूमा विश्वभरिका नागरिकमध्ये नेपाल चाहिँ सबभन्दा पुछरमा परे। समाजले प्रश्न गर्न सिकाएको भए, समाजले अगाडि बढ्न दिएको भए, पोथी भाषाको राम्रो हुँदैन, ठुला मान्छेको अगाडि बोल्छस् भन्ने टाइपको कल्चर हो नि त हाम्रो त। मैले अघि भनेको बन्देज भनेको यहाँनिर हो के, त्यसले त्यो चिज त देख्दा त त्यति देखियो, त्यतिमा मात्रै बुझ्नु हुँदैन नि, त्यसको प्रभाव कति पर्यो। ए
अनि यसको यो त एउटा संस्कारै भयो नि, हाम्रो संस्कार भनेको त यति गहिरो जरा भयो, त्यो चाहिँ हाम्रो संस्कृति बन्यो होइन, हाम्रो जीवनशैली बन्यो।
हो त, हो हो
हरेक मान्छेले चाहिँ प्रश्न नगर्नुपर्ने कारण बढी त्यो त्यतातिर सचेत भयो नि त होइन, त्यसका परिणतिले यी चिजहरू भयो भन्न सकियो होइन।
हो, होइन, मजाले मजाले। त्यसले गर्दाखेरि अहिले हामीहरूले परिणाममा हेऱ्यौँ भने चाहिँ नेपालमा चाहिँ ठुल्ठुला दार्शनिक, वैज्ञानिक, अनुसन्धाता, ठुल्ठुला प्याटेन्ट राइट दर्ता गरेका मान्छेहरू नहुनु भनेकै हाम्रो समाजले प्रश्नलाई बन्देज लगाएको परिणाम हो भन्ने मेरो निष्कर्ष हो।
हजुर, यो मस्तिष्कको बारेमा भन्दाखेरि चाहिँ अब हामीले सुन्छौँ एकदमै धेरै प्रयोग भएको मस्तिष्क भनेको पनि एकदमै थोरै प्रतिशत मात्रै प्रयोग भएको भन्छौँ हामी। त्यस्तो बेजोड शक्ति जो छ मस्तिष्कसँग, तर त्यसको न त प्रयोग भयो न त प्रयोग गर्नुपर्छ भन्ने चर्चा नै भयो, त्यो चाहिँ किन भएन त? खास गरी हाम्रा मामिलामा कुरा गर्दाखेरि चाहिँ है।
त्यही त मैले भने त, मैले हामी कस्तो मूल्य मान्यताको आधारमा हाम्रो समाज निर्माण भयो भने तपाईँले यो चिज बुझ्नको लागि एउटा घटनाक्रम बुझ्नुपर्छ, मानव जातिको विकासक्रम। मूलत तपाईँको अफ्रिकाबाट अगाडि बढेको मानव जाति एसियातिर आउनेले चाहिँ त्यसले ईश्वरीय सत्ता र धार्मिक सत्ता रचना गर्नतिर लाग्यो।
उता युरोप पश्चिमतिर गएकोले चाहिँ त्यसले ज्ञान विज्ञान र दर्शनतिर लागेको छ। जस्तै तपाईँले ग्रिक भाषाबाट ल्याइएको भन्ने दर्शनका थुप्रो शब्दहरू त्यहाँबाट भन्ने हुन्छ नि, भन्ने हुन्छ नि।
थुप्रो किताब पढ्दाखेरि त्यहाँबाट भन्छन् फलानु चाहिँ यहाँबाट आओ भनेर पढ्छौँ नि हामीले,
अब यो स्थितिमा हाम्रोमा चाहिँ मस्तिष्क सबभन्दा ठुलो तागत होइन, सबभन्दा ठुलो तागत भनेको चाहिँ तिम्रो यहाँ लेखिदिएको हुन्छ भनौँ, निधारतिर यतातिर यहाँ लेखिदिएको हुन्छ भावीले छैटौँको दिन भन्ने टाइपको हाम्रो त्यो संस्कार, त्यो माइन्डसेट डेभलप गराइदियो मान्छेमा।
निधारतिर हेऱ्यो।
अब यहाँ लेखिदिएको छ भने त उसले मस्तिष्कको बारेमा बुझ्नै खोज्दैन नि, बुझ्नुभयो नि? ए लेखिदिएको रहेछ, भाग्यको खेल रहेछ भन्नेतिर मान्छे गइसकेपछि what happen जे हुन्छ सबै उता स्वीकार्नेमा जान्छ। किन यो घटना भयो भनेर प्रश्नै गर्दैन कि घटनामाथि त्यसले, बुझ्नुभयो? अनि त्यसो भइसकेपछि त मस्तिष्क त कहाँ तपाईँको हाम्रो समाज कस्तो भने मैले अस्ति तपाईँले अहिले भनेको कार्यक्रममा पनि मैले भनेको थिएँ, अघि मैले के भने मान्छे शक्तिशाली हुन त्यसले मस्तिष्कको प्रयोग गर्नुपर्छ। किन भन्दा प्रकृतिले दिएको ऊर्जा, तागत, शक्तिको स्रोतै मान्छेको मस्तिष्क हो। शारीरिक रूपमा त्यो बलियो छैन, हात्तीसँग लड्न सक्दैन, चाहिँ जिराफसँग लड्न सक्दैन, गैँडासँग लड्न सक्दैन, बाघसँग लड्न सक्दैन। तर यही मस्तिष्कको प्रयोगतिर चाहिँ मान्छेले किन जानु चाहिँ तपाईँको सकेन भन्नुहुन्छ भने शक्तिशाली हुन ज्ञान चाहिन्छ भन्दैन हाम्रो समाजले। शक्तिशाली हुन खोइ कसको पूजा गर्नुपर्छ भन्छ। मैले नभनेको किन मैले हो
होइन, तपाईँले भन्नुभएकै छ नि, यहाँ चाहिँ पढ्नतिर लागेन, बरु विद्याकी देवी भनेर सरस्वतीको पूजा गर्नतिर लाग्यो, उत्पादनतिर लागेन, धनकी देवी लक्ष्मी भनेर लक्ष्मीको पूजा गर्नतिर लाग्यो भनेर तपाईँले भन्नुभएकै छ नि।
हो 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 तपाईँ नेपाली समाजले कुनै नयाँ नयाँ प्रोडक्ट उत्पादन गर्न लागेको भए पो यो मान्छे धनी हुन्थ्यो, मान्छे धनी भएपछि समाज देश धनी हुन्थ्यो। अब धनी हुनका लागि लक्ष्मीको पूजा गरिदिनुपर्छ भनेको छ, अनि कहाँबाट उत्पादनमा लाग्छ त नि मान्छे? समाजले कसरी मान्छेको प्रगतिमा उ गरेको छ। अब मस्तिष्कको कुरा गर्नुहुन्छ भने यत्रो चाहिँ गलत चिजलाई पनि मानव मस्तिष्कले किन स्वीकारो होइन भन्नुहुन्छ भने यो मानव मस्तिष्कको तपाईँ बारेमा बुझ्नुभयो, विशेषता बुझ्नुभयो भने यसले काल्पनिकता र वास्तविकता छुट्याउन सक्दैन क्या यो मस्तिष्कले।
विशेषता, यसको गुण भन्नुहोस् या दोष भन्नुहोस्,
यसको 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 यो विशेषता जस्तै तपाईँको अहिले तपाईँ र म यहाँ बसेर कुरा गरिरहेको छौँ, मैले पुस्तकमा पनि त्यही लजिक गरेको छु।
विशेषता।
मजाले कागती निचोरेको खाएको कल्पना गर्नु त यहाँबाट पानी आउँछ मुखबाट, यो त कल्पना मात्र हो नि, तर तपाईँको मस्तिष्कले रियालिटी ठानिसक्यो के। यो टाइपको हुन्छ मानव मस्तिष्क, मस्तिष्कको विशेषता भनौँ न, यसको क्यारेक्टरिस्टिक।
त्यो स्वभाव, मस्तिष्कको स्वभाव त्यो हुन्छ।
त्यसले गर्दा यी चिजहरू पनि चाहिँ एउटा भयो। अब मान्छेलाई मस्तिष्कको प्रयोग गर्न अब अर्को एउटा कुरा गर्नुहुन्छ भने यतिले मात्रै पनि नबुझ्न सकिन्छ। जति पनि विकसित देशहरू छन् ती विकसित देशहरू मूलत अहिले मानव जातिको विकासक्रममा या विश्वको विकासको साइन्स, टेक्नोलोजी, पूर्वाधार, अर्थतन्त्र सबैको अरू विभिन्न कारण होला, तर मूलत कसले नेतृत्व गर्यो भन्दा युरोपले गर्यो होइन, युरोपले त्यसको अगुवाई गर्यो। अब युरोपले किन गर्यो भन्दा हाम्रो जस्तो हामी जुन समाजमा अहिले बाँचिरहेछौँ 16औं 17औं शताब्दीतिर युरोपियन समाज हाम्रो अहिले हामी बाँचे जस्तै समाज थियो। अनि त्यसले ठुलो पुनर्जागरण आन्दोलन गरेर पुरानो रूढिवादी सत्तालाई, पुरानो धार्मिक सत्तालाई ढाल दिएर वैज्ञानिक सत्ता निर्माण गर्यो नि त्यसले। लोकतन्त्रको कुरा, मानव अधिकारको कुरा, खोज अनुसन्धानको कुरा, विज्ञान प्रविधिको कुरातिर जब त्यो गयो नि, अनि त्यसले दुनियाँलाई लिड गर्ने ठाउँमा पुग्यो युरोप है। हामी कहाँमा त त्यति बेला त्यो युरोपको पुनर्जागरण आन्दोलन हुनुभन्दा अगाडिको युरोपलाई डार्क एज भन्थे त्यहाँ है, अन्धकारको युगमा थियो युरोप। त्यो ढालेपछि नै तिनीहरू चाहिँ प्रगतिको बाटोमा गए। अब हामी कहाँमा त आजका मितिमा पनि तपाईँ मनोवैज्ञानिक रूपले सामाजिक सत्ताको हिसाबले तपाईँले हेर्नुभयो भने, धार्मिक सत्ताको दबदबा हेर्नुभयो भने आज पनि डार्क एजमा पो छ त नेपाल त, बुझ्नुभयो नि? एउटा यो कुरा भयो। अर्को हामी नेपालीहरू कहाँ छौँ भन्दाखेरि हामी असफल सामाजिक व्यवस्थाबाट डोमिनेटेड छौँ, बुझ्नुभयो नि? असफल सामाजिक व्यवस्था भन्छु क्या मैले यसलाई। असफल किन भन्दा यसले केही पनि उत्पादन गर्न सकेन, नयाँ चिज आविष्कार गर्न सकेन होइन, त्यस कारणले असफल है। अनि हाम्रो राजनीति, तपाईँ राजनीतिसम्म पुग्नुहुन्छ भने असफल सामाजिक व्यवस्थाले असफल राजनीति उत्पादन गर्यो के, बुझ्नुभयो नि? असफल राजनीति, त्यो राजनीतिसँग पनि भिजन पनि छैन, दृष्टिकोण पनि छैन, कहिले कहाँ पुग्ने पनि छैन, परिवर्तनका कुरा पनि छैनन् होइन। राजनीति भन्ने सत्तामा जाने दुई चार थान मान्छे मन्त्री प्रधानमन्त्री हुने खालको एउटा जो भाष्य निर्माण भएको छ नि, त्यो सामाजिक व्यवस्थाको उत्पादन हो के।
यसलाई यसरी हेर्न पर्यो। जस्तो अस्ति माइन्डसेटकै कुरा गर्दाखेरि तपाईँले त्यहाँ थोरै सन्दर्भ पनि ल्याउनु भयो, तपाईँको आफ्नै त्यहाँ मन्तव्यको क्रममा चाहिँ एउटा एउटा किताबको सन्दर्भ ल्याउनु भएको थियो माइन्डसेट सम्बन्धी।
हो
दुई खालका माइन्डसेटहरू हुन्छन्, एउटा फिक्स माइन्डसेट, अर्को चाहिँ ग्रोथ माइन्डसेटको कुरा गर्नुभएको थियो।
हो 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 हो
त्यो कुरा थोरै टच मात्र गर्नुभयो, त्यो चाहिँ अलिकति बताइदिनु भने यो जुन मस्तिष्कले त एउटा माइन्डसेट बनाएर काम गर्छ नि, यो ग्रोथ माइन्डसेट र फिक्स माइन्डसेटको बारेमा खास के के रहेछ कुरा चाहिँ त्यसमा?
हो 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 हो। यो मस्तिष्ककै बारेमा यसले माइन्डसेट बनाएर काम गर्छ भन्दा यसले फाइल बनाउँछ मस्तिष्कले, बुझ्नुभयो नि?
हजुर। हजुर।
फाइल बनाउँछ, त्यो स्वीकारिसकेको कुरालाई मात्रै फाइल बनाउँछ यसले, अस्वीकार गरेको कुरालाई फाइल बनाउँदैन। फर इक्जाम्पल, जानिसकेको सिकिसकेको कुरालाई मात्र फाइल बनाउँछ। फर इक्जाम्पल, तपाईँले चाइनिज भाषा बुझ्नुहुन्न, मैले चाइनिज भाषा बुझ्दिनँ।
बुझ्दिनँ।
किन बुझ्दिनँ भन्दा चाइनिज भाषाको फाइल यहाँ क्रिएट भएकै छैन कि प्रोग्रामिङ भएकै छैन, मस्तिष्कमा प्रोग्रामिङ नै भएको छैन नि त।
छैन।
यसलाई त यो त कम्प्युटर जस्तो न हो मस्तिष्क। मेरो किताबमा गरेको लजिक पनि त्यही हो, जे प्रोग्रामिङ गर्यो त्यही हुन्छ।
त्यसो
कम्प्युटरमा जे प्रोग्राम हाल्यो त्यही नै चल्छ तपाईँकोमा।
चल्छ।
नहालेको प्रोग्रामको बारेमा त तपाईँको कम्प्युटर त्यहाँ राखेको कम्प्युटर त बेखबर हुन्छ। भने जस्तै मस्तिष्क भन्ने प्रोग्रामिङको बाई प्रोडक्ट हो, नम्बर एक। अब फिक्स माइन्डसेट र ग्रोथ माइन्डसेटको बारेमा डाक्टर कार्लोको एउटा किताब छ, त्यो उहाँले कसरी भन्नुभएको छ भने हाम्रो सापेक्षतामा हेर्नुभयो भने ग्रोथ माइन्डसेटले चाहिँ परिवर्तन खोज्छ निरन्तर, क्वेसनको पक्षमा उभिन्छ ग्रोथ माइन्डसेट, अपडेट खोज्छ, परिष्कृत खोज्छ, परिमार्जन खोज्छ ग्रोथ माइन्डसेटले चाहिँ।
ग्रोथ माइन्डसेट।
यो माइन्डसेट कसको हुन्छ भनेर हेर्नुभयो भने दार्शनिक, वैज्ञानिक, आन्दोलनको अगुवाई गरेका नेताहरूको माइन्डसेट हो त्यो है। यो ग्रोथ माइन्डसेट, अगाडि बढ्ने माइन्डसेट, यो विकासको माइन्डसेट, प्रगसितो माइन्डसेट यो हुन्छ।
अगाडि बढ्ने कुरा गर्छ यसले होइन, प्रगतिको माइन्डसेट।
फिक्स माइन्डसेट भनेको चाहिँ अघि मैले प्रारम्भमै भने नि, हाम्रा पुर्खाहरू भर्खर भर्खर खोला किनारमा आबाद गर्दा कहीँ हिँड्नु हुँदैन, धेरै हिँड्यो भने बाढी पहिरो चट्याङमा परिन्छ भन्थे नि, एकै ठाउँमा बसिरहनु पर्ने यथास्थितिवादी माइन्डसेट भनेको चाहिँ फिक्स माइन्डसेट हो।
ए
बुझ्नुभयो? त्यो जहाँ छ त्यहीँ हुनुपर्छ, अलिकति दायाँ बायाँ नि हुनु हुँदैन भन्ने टाइपको हुन्छ नि।
ए ए
जस्तै तपाईँको हामी जुन गलत मूल्य मान्यताका आधारमा हाम्रो मस्तिष्क निर्माण भयो, म पनि त त्यही समाजको उत्पादन हो नि, तर मैले के गरेँ भन्दा यहाँनिर गलत रहेछ भन्ने कुरा बुझिसकेपछि मैले आफूलाई फिक्स माइन्डसेटबाट ग्रोथ माइन्डसेटतिर लान कोसिस गरेँ। त्यही भएर एन्टिथेसिस भन्ने पुस्तक लेख्नेसम्म आइपुगेँ, होइन?
लेखे।
अब फिक्स माइन्डसेटका मान्छे, यो फेरि फिक्स माइन्डसेट र ग्रोथ माइन्डसेट अर्थात् यथास्थितिवादी मस्तिष्क र परिवर्तनकारी मस्तिष्क यो मानव जातिको विकासक्रमको इतिहासदेखि नै छ यो, है।
खालि अहिले त्यसलाई सिद्धान्तकृत गरियो, छन त यो त चलिराखेको छ, त्यसलाई यसो भनौँ भनेर न अहिले भन्ने हो होइन।
हो हो, त्यो चलिरहेकै छ एकदमै, हो हो हो।
यो त ट्रेन्डेन्सीका रूपमा त सधैँ छ नि त, प्रवृत्तिका रूपमा त।
परिवर्तनकारी मस्तिष्क एकदम थोरै हुन्छ, मस्तिष्क माने मान्छे है, हो।
मान्छेको कुरा गरिराखेको छौँ अनि
परिवर्तन समाजमा, तत्त समाजमा परिवर्तनकारी मस्तिष्क एकदमै थोरै हुन्छ, अनि त्यो यथास्थितिवादी मस्तिष्क चाहिँ सबभन्दा ठुलो सङ्ख्यामा हुन्छ, होइन? त्यही भएर तपाईँ हेर्नु न, मानव जातिलाई ओडारदेखि आर्टिफिसियल एआईसम्म ल्याउनका लागि कति मान्छेको योगदान होला? हार्डली 100 जना मान्छेको योगदान होला क्या 8 अर्बमा? कहाँ धेरै मान्छेको योगदान छ त नि। अनि यहाँ एआई चलाउँछन्, के अरे स्मार्टफोन, आइफोन बोक्छन्, होइन? त्यो त तपाईँको ग्रोथ माइन्डसेटको उपलब्धि हो नि। अनि त्यो आइफोन बोकेर यथास्थितिवादीहरूले त्यो परिवर्तनकारीलाई गाली गर्छन्।
उत्पादन
ल हेर्नु, अब यही अहिले हाम्रै छलफलमा नि भोलि गाली आउन सक्छ, यो बौला रहेछ के भन्न सक्छ,
ग्रोथ माइन्डसेटले उत्पादन गरेको बोकेर फिक्स माइन्डसेटवालाले तिनीहरूलाई गाली गर्छन् होइन।
बोकेर त्यस तिनीहरूलाई गाली गरिरहेको हुन्छन्। हेर्नु है त, होइन? तपाईँ भन्नु न, यदि हामी जुन विश्वासमा आधारित भएर अगाडि बढ्यौँ नि, त्यही मूल्य मान्यतामा आधारित भएर मात्रै बसेको भए दुनियाँमा विज्ञान नेपालमा नभए पनि दुनियाँमा वैज्ञानिकहरू उत्पादन नभएको भए, दुनियाँमा प्रश्न गर्ने मान्छे उत्पादन नभएको भए, बुद्ध जस्ता मान्छे उत्पादन नभएको भए त हामी कुटीमै बसिरहेको हुन्थ्यौँ नि त।
हजुर।
ल कुटीबाट यहाँसम्म कसरी आयौँ? अहिले तपाईँ हामी गाडी चढ्छौँ, स्मार्टफोन बोक्छौँ, बाटो हिँड्दा हिँड्दै इन्टरनेटको प्रयोग गर्छौँ, होइन? डिजिटल क्यामेरा प्रोग्रामहरू बनाउने ठाउँमा तपाईँ र मेरो योगदानै छैन क्या यहाँसम्म ल्याउनुमा। छ एक थोपो प्रयोग मात्रै गरेर, अरूले गरेको देखेर, अरूको उत्पादन प्रयोग गरेर भनिसकेपछि हामी चाहिँ के हो भन्दाखेरि उपभोक्तावादी भयौँ।
केही योगदान छैन, हामीले खालि यसको प्रयोग गरेका छौँ, अरूले गरेको देखेर प्रयोग गरेका हौँ हामीले।
फिक्स माइन्डसेटका अर्थात् यथास्थितिवादी मान्छे उपभोक्तावादी हुन्।
ती सिर्जना तिनीहरूले केही पनि सृजनशील हुँदैनन् तिनीहरू।
सृजनशील होइन हो। यसलाई चाहिँ अर्को ढङ्गले मान्छेले व्याख्या गर्दा एउटा कम्फर्ट जोन र क्रिएटिभ जोन भन्दो रहेछ कि होइन, त्यो फिक्स माइन्ड र ग्रोथ माइन्डसेट भनेको कम्फर्ट जोन,
एब्सोल्युटली, एब्सोल्युटली, हो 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 हो। कम्फर्ट जोनमा बस्न चाहने चाहिँ फिक्स माइन्डसेट भयो, त्यसले जोखिम लिन चाहँदैन, सुविधा मात्रै खोज्छ, हो, एडजस्टमेन्ट।
फिक्स माइन्डसेटबाट जो सुविधा मात्र खोज्छ क्या, त्यसले एडजस्टमेन्ट खोज्छ क्या जहाँ पनि।
र मूलत मस्तिष्ककै बारेमा चाहिँ आज अलिकति मलाई थप के भन्न मन लागेको छ भने हामी 21औँ शताब्दीको पनि करिब मध्यतिर आइसक्यौँ हो।
हो
मेरो पुस्तक एन्टिथेसिस पनि समयको गति बुझाउने एउटा दस्तावेज हो, होइन? यो 21औँ शताब्दीको मध्यसम्म मानव जाति आइपुग्दाखेरि नेपालीको केही पनि योगदान छैन हो। त्यही भएर आइक्यूमा विश्वको बौद्धिक सर्वेक्षणमा नेपालीहरू सबभन्दा पुछरमा परेको, होइन?
हो,
योगदान भएको भए त यसको स्ट्याटस अलिकति माथि आउँथ्यो।
माथि आउँथ्यो होला।
तर अब त्यसरी नअड्क्यौँ, अब हाम्रो चेतनालाई अवरुद्ध नगरौँ, चेतनालाई अवरुद्ध गर्ने अवयवहरूलाई खारेज गरौँ र विश्वको मानव जातिको अग्रगतिमा काहीँ न काहीँ योगदान गर्ने लेभलको चेतना, त्यो ज्ञान निर्माण गरौँ। बुझ्नुभयो? तपाईँको यति कुरा सुन्दै गर्दा नि अब दुनियाँभरि प्रतिक्रिया त आइहाल्ने हुन्छ,
स्वाभाविक हो, मान्छे प्रतिक्रियात्मक छन्।
होइन? र अनि जब तपाईँ धेरै कुरा सिक्नुहुन्छ नि, अनि मात्र तपाईँलाई थाहा हुन्छ कि मैले कति नजानेको रहेछु भन्ने, के तपाईँलाई कति थाहा छैन भन्ने कुरा तपाईँले सिकेपछि मात्रै थाहा पाउनुहुन्छ कि। बुझ्नुभयो नि?
ठ्याक्कै यही मामिलामा त्यो बाबुराम भट्टराईले कतै भन्नुभएको थियो कि मैले जानेको कुरा चाहिँ समुद्रको जति पानी छ त्योमा एक चम्चा मात्रै हो भन्ने धारणा राख्नुपर्छ अरे क्या ज्ञानका प्यासीहरूले चाहिँ।
हो हो हो
अनि थाहा हुन्छ सिक्न बाँकी कति कुरा छ भन्ने कुरा चाहिँ।
हो। यो एउटा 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 कस्तो भने थिङ्किङ प्रोसेस हो।
हो।
तपाईँ थिङ्किङ प्रोसेसलाई कसरी डेभलप गर्नुहुन्छ, होइन? र समग्रमा चाहिँ मैले बुकमा पनि वकालत गर्न खोजेको कुरा दुईटा छ। तपाईँले जीवन जगतलाई पौराणिक कथाका आधारमा, काल्पनिक कथाका आधारमा हेर्नुहुन्छ वा विज्ञानका आधारमा हेर्नुहुन्छ, तपाईँको सारा चिज यसैमा भर पर्छ। तपाईँ सफल बन्ने कि असफल, तपाईँ प्रगतिशील बन्ने कि यथास्थितिवादी, होइन? तपाईँ मानव जातिलाई योगदान गर्न सक्ने एउटा नयाँ मान्छे वैज्ञानिक दार्शनिक बन्ने कि होइन, अर्काको आलोचना गर्ने चाहिँ सामान्य कमन मान्छे बन्ने, यी सबै चिज। र मेरो चाहिँ कुरा के हो भने आजको 21औँ शताब्दीको लायक मान्छे बन्न तपाईँले जे चिज तपाईँका इन्द्रियहरूले, होइन, अनुभूति गर्छन्, देख्छन्, सुन्छन्, स्पर्श गर्छन्, यी यावत चिजहरू हरेक चिजलाई प्रश्न गर्नुहोस् है, र सबै चिजलाई विज्ञानको कोणबाट हेर्नुहोस्। अब तपाईँको विज्ञानले चाहिँ एटमको स्ट्रक्चर र स्वभाव शुद्ध पत्ता लगाइसक्यो त मान्छे केलाई किन पूजा गरेर बस्नु पर्यो भने विज्ञान पक्रिनु पर्यो बाबा, यति नै हो कुरो हो। एटम बुझिसक्यो, यतापट्टि फिजिक्सको कुरा गर्नुहुन्छ भने हो, अब यता स्पेसिस तपाईँले अर्गानिजमको कुरा गर्नुहुन्छ भने, जीव विज्ञानतिर आउनुहुन्छ भने तपाईँको चाहिँ सेलदेखि लिएर मोलिकुल्सदेखि लिएर, होइन, टिस्युदेखि लिएर अर्गानसम्म सबै चिज बुझिसक्यो, डिएनएदेखि लिएर जिन सबै अब किन मान्छे कन्फ्युजनमा हुनु पर्यो के? 21औँ शताब्दीको लागि लायक मान्छे बन्न कोसिस त गरौँ, यति कुरा हो नि।
सर हजुरले भन्नुभयो यो मस्तिष्कको कमजोरी भन्नुहोस् या विशेषता भन्नुहोस्, यसले कल्पना र वास्तविकता छुट्याउन सक्दैन, तर यसले काम चाहिँ कसरी गर्छ?
हो,
मतलब हामीलाई प्रगतिशील बाटोतिर लानलाई चाहिँ हामीले काम लगाउन सक्छौँ यसलाई, मस्तिष्कलाई?
मजाले सक्छौँ, मजाले सक्छौँ, मजाले सक्छौँ। किन सक्छौँ भन्दाखेरि मैले आफ्नै कुरा गरेँ, म पनि त एकदमै रूढिवादी यथास्थितिवादी समाजबाट हुर्किएको मान्छे, त्यो परिवारबाट हुर्किएको मान्छे, होइन? तर आज म वैज्ञानिक चेतनामा आधारित भएर जीवन दृष्टिकोण चाहिँ निर्माण गर्ने ठाउँमा या जीवनलाई हेर्ने ठाउँमा या जगतलाई हेर्ने ठाउँमा कसरी आइपुगे भन्नुहुन्छ भने तपाईँको जब तपाईँ क्वेसन गर्न थाल्नुहुन्छ नि चिजहरूमाथि, जब एन्सर भेट्नुहुन्न नि तपाईँ विज्ञानको सहारा लिन पुग्नुहुन्छ के। त्यही प्रक्रियाबाट तपाईँको मस्तिष्कमा चेन्ज आउन थाल्छ। जस्तै कम्प्युटरकै कुरा गर्नुहुन्छ भने रिप्रोग्रामिङ गर्न मिल्छ नि, फर्म्याट गर्न मिल्छ नि यसलाई, कम्प्युटरलाई। मस्तिष्क पनि सेम हो, फर्म्याट गर्नुहोस् है र नयाँ प्रोग्राममा हालिदिनुहोस्। अहिले लेटेस्ट भर्जन चाहिँ विन्डोज 10, 15 तिर पुगिसक्यो नि। अब हामी पेन्टम 1 को प्रोग्राम चलाएर बसेका छौँ। अब यस्तो भन्ने मान्छेलाई चाहिँ पागल देखेका छौँ, होइन?
जस्तो यसले एउटा एटिट्युड निर्माण गर्छ होइन, एउटा एटिट्युड पनि राख्छ नि त, दृष्टिकोण क्या, कुनै पनि विषयमा मैले के दृष्टिकोण राख्ने भन्ने कुरा मस्तिष्कले गर्छ, त्यसमा क्ल्यारिटी हुनु पऱ्यो नि त होइन त।
हो हो हो, परो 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 हो,
पहिलो कुरा चाहिँ त्यो कुरालाई चाहिँ के के कुराले म्याटर गर्छन्? हाम्रो समाज, परिवेश, अध्ययन, वातावरण, सल्लाह सुझाव, सङ्गत, यावत चिजहरू होला नि।
सबै चिजहरू हो
पहिला त दृष्टिकोण निर्माण गर्न सक्नु पर्यो।
हो।
कन्फ्युजन त को यहाँनिर छ नि त।
दृष्टिकोणको स्रोत भनेको चेतना हो।
दृष्टिकोणको स्रोत भन्ने चेतना हो, चेतनाको स्रोत भन्ने ज्ञान हो। अब त्यसो भएपछि तपाईँको आजका दिनसम्म कस्तो मस्तिष्क निर्माण भयो भन्नको लागि तपाईँले कस्तो समाजमा तपाईँ हुर्किनुभयो, तपाईँले कस्ता पत्र पत्रिका किताबहरू पढ्नुभयो, तपाईँले दैनन्दिन कस्तो जीवन पद्धति र व्यवहारहरू गर्नुभयो, यिनै चिजको आधारमा मस्तिष्क निर्माण हुन्छ। अझ तपाईँलाई एउटा विज्ञान भन्नुपर्दा मान्छेहरू किन हतपति चेन्ज हुन सक्दैन भन्दाखेरि नि, जन्मिएर 5 वर्षको हुँदा मान्छेको 90% मस्तिष्क विकास भइसकेको हुन्छ। 5 वर्षसम्म,
5 वर्षसम्ममा।
5 वर्षमा 90% मस्तिष्क विकास भइसकेको हुन्छ। र त्यो जन्मिएर 5 वर्षको हुँदासम्म उसले जे शिक्षा पाउँछ, जुन चिज अनुभूति गर्छ, व्यवहारहरू देख्छ नि, मूलत मान्छेको माइन्डसेट त्यसैले निर्धारण गरिदिएको हुन्छ। बुझ्नुभयो? त्यसो हो भने माइन्डसेटलाई चेन्ज गर्न, नयाँ मस्तिष्क निर्माण गर्न हो, वैज्ञानिक मस्तिष्क, वैज्ञानिक ढङ्गको एउटा चाहिँ कामयाबी मस्तिष्क या 21औँ शताब्दीको लायक मस्तिष्क निर्माण गर्नको लागि हामीहरूले पहिलो काम भनेको हाम्रा बच्चाहरूलाई वैज्ञानिक चाहिँ व्यवहार प्रदर्शन गरिदिनु पर्यो। अभिभावकले शिक्षा त्यो अनुसारको हुनु पर्यो।
5 वर्ष अगाडिको कुरा चाहिँ झन् महत्त्वपूर्ण रहेछ फेरि, होइन?
हो, सबभन्दा महत्त्वपूर्ण नै त्यही हो। मान्छे कस्तो बन्ने भन्ने कुरा 5 वर्षसम्म उसले सिकेको, देखेको, अनुभूति गरेको व्यवहारले डिटरमाइन गरिदिन्छ। हो, त्यसो भए त 5 वर्ष पार गरेरै आएका हुन् त दुनियाँलाई यहाँसम्म ल्याउने ठुल्ठुला मान्छे भन्ने होला। तिनीहरूले चाहिँ आफूलाई के गरे भन्दा रिप्रोग्रामिङ गराए के।
ए, त्यो पनि गर्न मिल्यो होइन?
मजाले मिल्यो नि।
बन्न चाहिँ 5 वर्षमै बन्ने हो, तर पछि सन्दर्भ, परिवेश, वातावरण, अध्ययन, अनुभव अथवा विविध कारणले चाहिँ त्यो चेन्ज पनि हुनसक्छ, रिप्रोग्रामिङ हुनसक्छ।
हो, मजाले सक्छ नि, मजाले सक्छ। त्यही भएर नभए त कहाँ मान्छे जन्मिँदै त अल्बर्ट आइन्स्टाइन कहाँ वैज्ञानिक भएर जन्मेका हुन् त नि, बुद्ध कहाँ त्यत्रो ठुलो दार्शनिक भएर जन्मेका हुन् त नि। बुद्ध धर्म अगुवा नेता भन्ने पक्षमा होइन है म, बुद्ध एउटा विचारक हो, त्यो उहाँ चाहिँ एउटा फिलोसोफर हो क्या वास्तवमा भन्दा, क्रान्तिकारी नेता हो मेरो बुझाइमा है, मेरो दृष्टिकोणमा।
विचारक।
त्यसले गर्दाखेरि त मान्छेले चेन्ज गर्न सक्छ क्या आफूलाई, इजिली चेन्ज गर्न। म आफै एउटा पात्र हुँ, म जति धार्मिक र संस्कारी मान्छे 10-12 वर्ष अगाडिसम्म कोही पनि थिएन, त्यति धेरै धार्मिक संस्कारी
10-12 वर्ष अगाडिसम्मै पनि।
करिब करिब 12 वर्ष भन्नु न, कोही पनि थिएन होइन। अनि तपाईँले मस्तिष्क परिवर्तन गर्न तपाईँले पढ्ने किताबहरू परिवर्तन गर्नु पर्यो हो। तपाईँले किताब परिवर्तन गरेपछि तपाईँको नलेज परिवर्तन हुन थाल्छ, नलेज परिवर्तन भइसकेपछि तपाईँको दृष्टिकोण र जीवन व्यवहारहरू परिवर्तन हुन थाल्छ। प्रोसेस त यति नै हो होइन। त्यसले गर्दा हामीले बुझ्नुपर्ने चिज के छ भन्नुहुन्छ भने हामी 21औँ शताब्दीका नालायक मान्छेहरू हौँ, बुझ्नुभयो। अब यो चिजको फेरि एउटा राजनीतिसँग जोडेर हेर्नुपर्ने हुन्छ।
हामी भने नेपाली हामी भने होइन त।
जनतालाई, नेपाली जनतालाई एकदमै महान बनाउने, जनतालाई परिवर्तनशील बनाउने, जनतालाई जागरुक बनाउने काम त राजनीतिको हो नि। तिनको एजेन्डै त्यही हुन्छ र पार्टी खोलेका, दल खोलेका हुन्। ती नेताहरू सत्ता केन्द्रित भइदिए, जनतालाई जगाउनेतिर कामै गरेनन् क्या यिनले, बुझ्नुभयो नि।
ओहो।
अनि भोटको राजनीतितिर गए यिनीहरू। भोटको राजनीतितिर गइसकेपछि के भयो भन्नुहुन्छ भन्दा जनतामा परिवर्तनको अगुवाई गरिदिने पात्र नै कोही पनि भएन, बुझ्नुभयो नि। अनि तपाईँलाई थाहा छ नेपालीको आइक्यू दुनियाँमा सबभन्दा कमजोर भयो, या नेपालीहरू साह्रै यथास्थितिवादी भए, रूढिवादी भए, होइन, अन्धविश्वासी भए भन्दाखेरि मैले यो बिचमा एउटा चिज मन्थन गर्दाखेरि म के निष्कर्षमा पुगेको छु भने नागरिक वा जनता वा सर्वसाधारण मान्छे आफै यथास्थितिवादी भएको होइन, त्यसलाई बनाइएको रहेछ के, सत्ताद्वारा बनाइएको रहेछ, बुझ्नुभयो नि। जसले धार्मिक मिथोलोजीहरू लेखे ती त सत्ताका मालिकहरू थिए नि त, तत्कालीन समाजको सामाजिक सत्ताका मालिकहरू थिए। तिनले दुनियाँभरि चिज लेखिदिएर त्यो जनतालाई चाहिँ तपाईँको अन्धविश्वासी बनाएर अनि तीमाथि शासन गर्नेतिर गए। मान्छे आफै त होइन नि त, जन्मजात अन्धविश्वासी या वैज्ञानिक भएर को जन्मिन्छ? कोही पनि जन्मिँदैन। सामाजिक प्रभाव भनेको सत्ताको प्रभाव हो त्यो, होइन। भनिसकेपछि हाम्रा राजनीतिक पार्टीहरू यस अर्थमा हाम्रा नेताहरू सम्पूर्ण हिसाबले फेल भए, असफल भए भन्छु कि मैले।
त्यही भएर तपाईँले हामी सबैलाई नालायक भनिदिएको, नालायक।
एक्ज्याक्टली।
लायक भन्ने हो भने केही न केही बनाएको देखाइदिनु पर्यो क्या, हामीले आविष्कार गरेको देखाइदिनु पर्यो के, हामीलाई नालायक भन्छस् भन्नलाई।
त्यो भएर एउटा नालायकहरूको सम्मेलनै गरौँ कि के भन्ने लेख्नु भएको रहेछ नि फेसबुकमा स्ट्याटस चाहिँ।
हो हो हो, त्यस्तै हो होइन। अनि हाम्रो कस्तो भयो भन्नुहुन्छ भने
नालायक सम्मेलन गर्ने।
भनेको यो हुन्छ नि, हामीले नयाँ चिज केही पनि गर्न नसकेपछि होइन। जस्तै कस्तो हुन्छ भने तपाईँ हाम्रो नेपाली समाज हेर्नको लागि, हाम्रा नेता हेर्नको लागि तपाईँले राउटे समुदाय हेर्नुहोस्, त्यसको त आफ्नै खालको चाहिँ सामाजिक मूल्य मान्यता परम्परा छ होइन।
मान्यता।
त्यो राउटे समुदायका प्राय मान्छेले केही बोल्दैनन् पनि, बोलिहाल्नु परे मुखिया मार्फत बोल्छन् हो।
हो
अनि अस्ति नै एउटा के देखिरहेको थिएँ मैले होइन, बिहे गरेपछि हनिमुन के भनेर प्रश्न गरेको एउटा पत्रकारले राउटेलाई, यो त मुखियालाई थाहा हुन्छ भन्दै थिए होइन।
हो। ए अँ
त्यो नेता भन्ने चाहिँ त्यो हो के। अब नेता राउटेको मुखिया जस्तो भयो भने देश र समाज नागरिकको हालत के हुन्छ, उदाहरणको लागि के बुझ्नुपर्ने कुरा।
हो नि।
त्यसले गर्दाखेरि सबभन्दा ठुलो कुरा चाहिँ आफूले आफूलाई हामीहरूले चेन्ज ल्याउने कुरा ठुलो हो। जसरी मैले ल्याएँ, थुप्रो मान्छेहरू अहिले देखिरहेको छु। अहिले म त तपाईँको चाहिँ धेरै मान्छेहरू नास्तिकहरूको सङ्ख्या बढ्दै गइराखेको छ। र अर्को तपाईँलाई तथ्य हेर्नुहुन्छ भने दुनियाँमा जति पनि विकसित देश छन् नि पछिल्लो समय, तपाईँ जापानदेखि चाइनादेखि ताइवानदेखि कोरियादेखि यिनीहरूको हेर्नुभयो भने त्यहाँ नास्तिकहरूको सङ्ख्या धेर छ, बुझ्नुभयो नि। अब मान्छेले बुझिसक्यो, केहीको पूजा गरिरहनु पर्दैन, नयाँ नयाँ चिज। अहिले तपाईँको समय नै कहाँ पुग्यो भन्नुहुन्छ भने आइडिया र आविष्कारको ठाउँमा पुग्यो। आइडिया र आविष्कार कसले गर्छ? हातले गर्छ? होइन, यसले गर्छ, यसले मस्तिष्कले गर्ने हो।
मस्तिष्कले गर्छ।
भनिसकेपछि यसलाई रिप्रोग्रामिङ गरौँ हो, रिवाइरिङ गर्ने, रिफर्मेट के के गर्न सकिन्छ सबै गरौँ, लायक मान्छे बनिन्छ भन्ने कुरा नै हो मेरो मूलभूत रूपमा
सर अब अर्को सन्दर्भ चाहिँ यो जीवनको बारेमा किताबमै लेख्नु भएको छ कि एउटा आर्टिकल पढाएको थिएँ मैले, चाहिँ एक्ज्याक्टली आर्टिकलमा पढेको होइन, नागरिकमा त्यो आर्टिकल आएछ जीवन के हो भन्ने सन्दर्भमा, त्यो पनि अलिकति कुरा गरौँ यो सन्दर्भमा भनेर, समय पनि कमै छ होइन। विविध मान्छेका उदाहरण दिनुभएको छ, महात्मा गान्धीदेखि अनेक अनेक मान्छेले यसो भनेका छन् जीवनका बारेमा, कोही सङ्घर्ष भन्छन्, कोही सुख दुःख भन्छन्, कोही यात्रा भन्छन्, अनेक भन्छन्, तर म भन्छु जीवन सपना हो भनेर एउटा नयाँ नयाँ के कन्सेप्ट ल्याउनु भएको छ।
जीवनको बारेमा। हो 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 हो, यो चाहिँ कस्तो
के हो सर यो कुरा? जीवन सपना हो भनेको कस्तो सपना हो, कसरी सपना हो, बताइदिनुहोस् न।
एक्ज्याक्टली हो, यो चाहिँ कस्तो हो भने मूलत म आफै पनि मेरा लेखनहरूमा, मेरो अगाडिका पुस्तकहरूमा र यही एन्टिथेसिसमा पनि मैले भनेको छु, जीवन अप्रकाशित पुस्तक हो, निरन्तर सम्पादन गर्नुपर्छ। यो ग्रोथ माइन्डसेट अघि हामीले कुरा गरेकोसँग सम्बन्धित कुरा हो, बुझ्नुभयो नि।
मिल्यो मिल्यो कुरा।
किन भन्दा तपाईँले एउटा राम्रो भर्जन चाहिँ पठनीय पुस्तक निकाल्न या लेख प्रकाशन गर्न जति धेरै सम्पादन गर्नुहुन्छ त्यो त्यति धेरै उत्कृष्ट हुन्छ नि। मान्छेको जीवन पनि त्यही हो भन्ने अर्थमा मैले त्यो भन्ने गरे हो।
अप्रकाशित पुस्तक हो, निरन्तर सम्पादन गर्नुपर्छ जीवन।
पुस्तक हो, सम्पादन गर्नुपर्छ। जीवन अप्रकाशित पुस्तक हो, प्रकाशित भइसकेपछि त सम्पादनको स्पेस भएन, त्यो त बजारमा गइगयो होइन।
सक्यो सक्यो।
त्यही भएर जीवन चाहिँ अप्रकाशित पुस्तक हो भनेर यो मैले बुक लेख्दै गर्दाखेरि ममा फेल भएको कुरा, फुरेको चिज हो या चाहिँ क्रिएट भएको चिज हो।
फुर्यो फुर्यो।
अनि बुद्धदेखि लिएर अल्बर्ट आइन्स्टाइनदेखि लिएर कन्फ्युसियसदेखि लिएर प्लेटोसम्मले जीवनलाई के भन्दा रहेछन् भनेर मैले अध्ययन गरेँ। त्यो भन्दै गर्दा अघि मैले भने जस्तै यो समग्र बाँचुन्जेलीको जीवनको हकका लागि काम लाग्ने कुरा चाहिँ थुप्रोले भनेका रहेछन्।
भनेका रहेछन्।
तर जब मान्छे एउटा मृत्युको अवस्थासम्म पुग्छ नि, मान्छेको जीवनमा त थुप्रो आरोह अवरोह घटना परिघटना भइराखेको हुन्छ नि, ती सबै चिजलाई पनि जोडेर हेर्दा चाहिँ जीवन के रहेछ भन्दा जीवन सपना रहेछ भन्ने ठाउँमा म पुगेर त्यो आर्टिकल लेखेको। जस्तै तपाईँलाई हेर्नु न, तपाईँ र म अहिले यहाँ कुरा गर्दा गर्दै प्याट्ट मर्न सकिन्छ कि, जसरी सपनाबाट झल्यास बेउजिन सकिन्छ उदाहरणको लागि हो। अनि मैले यो चिजको अर्को रियलाइजेसन चाहिँ के हो भने मेरो नजिकको आफन्त बितेपछिको मेरो फिल पनि हो क्या यो। त्यो मान्छे बितेको भनेर म अहिले तपाईँसँग कुरा गर्दै गर्दा पनि म पत्याउन तयार छैन, मलाई सपना जस्तो लागिरहेछ के, होइन?
लाग्छ। त्यो भनिन्छ नि, भन्दा आलो आलैमा ओहो बित्यो है, कस्तो पत्यारै लाग्दैन। तपाईँले त्यो सन्दर्भ लेख्नु पनि भएको छ, सपना जस्तो लागिरहेछ, तर विपना थियो त्यो कुरा।
लाग्दैन। हो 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 भनिसकेपछि हो यो आर्टिकलको उद्देश्य चाहिँ के हो भने जीवन सपना हो भनेर मैले किन भन्न खोजेँ भने तिमी कुनै पनि जीवनमा हुने घटनासँग, खराब घटना, पीडादायी घटनासँग पनि पीडित नहौ के। This is only a dream के, तिमी बिउजेपछि सक्यो भने जस्तो हो के।
बुझ्नुभयो नि?
मात्र एउटा इभेन्ट हो भनेर बुझाउन खोजेको।
जम्मा इभेन्ट हो। अब त्यो कुनै पनि चिज सामान्य इभेन्ट हो, त्यसबाट
यसले जीवनको महत्त्व घटाएन र तपाईँको यो लजिकले?
होइन होइन, त्यो चाहिँ मान्छेलाई पीडालाई सामना गर्नको लागि एउटा मैले ओए दिएको हो त्यो, बुझ्नुभयो नि?
के कसो कुरा हो? पीडाको सन्दर्भमा मात्रै।
पीडालाई सामना गर्ने अर्थमा है। फेरि सपना हो भनेर चाहिँ फेरि सबै त्यतातिर बुझ्नु भएन, जम्मा पीडालाई सामना गर्नलाई
ओ यहाँनिर सपनाको विरोधाभासको कुरा आयो कि सरले जस सपना हो मात्र मान्देऊ न भनेर कता कता मिनिमाइज गरेको अर्थमा सपनाको सङ्कुचन देखिन्छ फेरि यो कुराले।
हो।
तर फेरि हरेक सक्सेसको पछाडि चाहिँ फेरि त्यही ड्रिम नै सबभन्दा मेजर फ्याक्टर हो भन्छन्। अनि यो विरोधाभासी कुरा भयो कि भन्न खोजेको क्या,
होइन, यस्तो एक्ज्याक्टली मैले त्यो अर्थमा पनि भने हो, जीवन सपना हो भने सपना बनाऊ भन्ने अर्थमा पनि छ त्यो।
जसरी पनि हेर्न मिल्यो यसलाई।
हो, एकदमै एकदमै होइन। तपाईँको सपनामा त तपाईँ कोही बेला मन्त्री भएको नि देख्नु होला, कोही बेला के भएको नि देख्नुहुन्छ नि सपनामा। तिम्रो जीवन पनि त्यस्तै हो, सपना बुन भन्ने अर्थमा पनि हो। तिमी कुनै पनि खराब घटनाबाट धेरै दुखी नहौ, this is only event, यो कुनै एउटा चाहिँ सानो घटना मात्रै हो, छोडिदेऊ, त्यो सपना जस्तो हो भन्ने अर्थमा पनि हो। यसको ठुलो मकसद छ कि जीवन सपना होसँग सम्बन्धित चाहिँ, बुझ्नुभयो नि? यसले निराशा बाँड्न खोजेको होइन, मान्छेलाई पीडाबाट मुक्त गराउने र जीवनलाई एउटा चाहिँ जीवनमा ड्रिम बनाउन सिकाउने एक्ज्याक्टली हो, त्यो अर्थमा हो यो चाहिँ हो।
एउटा दिशाबोध गराउने भनौँ न होइन, त्यो माने जसरी पनि हेर्न मिल्यो। तपाईँले त्यहाँ केही उदाहरणहरू दिनुभएको छ, जस्तो सबै मान्छेलाई चाहिँ आफूलाई परेको दुःख नै धेरै ठुलो लाग्छ नि होइन, हर कोही एउटा मानवीय स्वभाव पनि हो। र त्यहाँ तपाईँले केही रिफरेन्सहरू लिनुभएको छ, विवेक पङ्गेनीको श्रीमती सृजनाको आँखाबाट हेरौँ एकचोटि होइन भनेको, निर्मला पन्तको आमा बुवाको आँखाबाट हेरौँ, चाहे विपिन जोशीको परिवारको आँखाबाट हेरौँ या भूकम्पमा ज्यान गुमाएका मान्छेहरूको आँखाबाट हेरौँ, र जीवन के हो, सपना के हो भन्ने कुरा चाहिँ उनीहरूबाट पनि अर्को मान्छेले लेसन लिन सकिन्छ भन्ने उदाहरण तपाईँले दिनुभएको छ।
एकदमै। जस्तै त्यसको मिनिङ चाहिँ के, यसलाई मैले के भन्न खोजेको भने मान्छे कस्तो हुन्छ भन्दा आफन्त या नजिकका मान्छेको मृत्युबाट या जीवनमा कुनै नकारात्मक घटना भयो भने त्यसैका कारणले विक्षिप्त बढी भयो क्या मान्छे।
यसको मिनिङ चाहिँ के हो सर? तपाईँले ठ्याक्कै यसलाई भन्न खोज्नु भएको कुरा चाहिँ?
त्यो नहोस् भन्नका लागि यो एउटा सामान्य घटना हो है। यो भौतिक समाजमा, यो भौतिक दुनियाँमा होइन, यो कुनै पनि चिज, यो घटनालाई चाहिँ तिमीले ठुलो बिग इस्युको रूपमा लिइरहनु पर्दैन। यो झल्यास मान्छे बिउजे जस्तै, फुस्स मान्छे मरे जस्तै टाइपको एउटा चाहिँ सामान्य घटनाका रूपमा मात्र ल्याऊ, त्यो भयो भने दर्दबाट मान्छेलाई अगाडि बढाउन सकिन्छ भन्ने हो मेरो मूलत त्यो सन्दर्भमा चाहिँ।
हजुर हजुर हजुर। अब समयको पनि हामीलाई एकदम लिमिटेसन छ होइन, अर्को एउटा सन्दर्भमा छोटो कुराकानी गरौँला। तपाईँसँग अझै धेरै पर्याप्त कुराकानी गर्ने चाहिँ भोक लागिरहेको छ। तपाईँले एउटा सन्दर्भ उठाउनु भएको छ कि एलन मस्कको बारेमा, कि नेपालमा जन्मेका भए, मलाई एकदम रोचक लाग्यो क्या यो विषय, त्यो भएर पनि यसको ब्याक कुराकानी गरौँ भनेर। एलन मस्क जो आज संसारको सबभन्दा धनी मान्छेको रूपमा छन्, एकदम चर्चा छन्, उनले के बोल्यो भने संसार तहल्का पिटिरहेका छ र सामान्यतया मान्छेले सोच्नेभन्दा धेरै माथि गएर उनले चाहिँ सोचिराखेका छन्, कतिले त्यो पागलपन पनि भन्छन्। र तपाईँले प्रश्न के उठाइदिनु भयो भने कि साँच्चै एलन मस्क भन्ने मान्छे नेपालमा जन्मेको थियो भने एलन मस्क जुन आज बनेको एलन मस्क बन्थ्यो कि बन्दैन थियो होला भन्ने क्वेसन उठाउनु भएको छ। त्यो चाहिँ कस्तो कस्तो लाग्छ सर, के हो कुरा?
त्यो कुन सन्दर्भमा मैले त्यो कुरा उठाएको हो भने, त्यो मैले कुन सन्दर्भमा उठाएको हो भने नेपालको राजनीति, जस्तै तपाईँको राज्य, यहाँको नीति, यहाँको प्रणाली होइन, यी सबै चाहिँ राजनीतिका उत्पादन हुन् होइन। हामी अहिले जुन नेपालमा छौँ, म त आविष्कारको क्षेत्रमा, वैज्ञानिक खोजको क्षेत्रमा आफै काम गर्ने मान्छे, मैले यो देशमा कति पीडा भोगेको छु कि, बुझ्नुभयो नि? नयाँ कुरा इन्ट्रोड्युस गराउनै गाह्रो छ हाम्रो प्रणालीमा, हाम्रो ब्युरोक्रेसीमा, हाम्रो राजनीतिमा होइन। अनि त्यसो हो भने त्यो इलन मस्क भन्ने मान्छे नेपालमा जन्मिएको भए इलन मस्क नै हुन्थ्यो त भन्नुको अर्थ चाहिँ यो तपाईँको हाम्रो राज्य प्रणालीले त इलन मस्क जन्माउन दिँदैन के, इलन मस्कहरू उत्पादन गर्दैन के, यसले त अवरोध खडा गर्छ।
एलन मस्कहरू फिजिकल्ली जैविक रूपमा जन्मिएलान् तर बन्न दिँदैन, जन्मिन्छन् तर बन्न सक्दैनन् एलन मस्क होइन यहाँनिर।
जन्मेलान्, हो हो हो, बन्न दिँदैन, बन्न दिँदैन। किन भन्दा म आफै हरास हुन्छु कि कोही कोही बेला नि, मैले जुन एजेन्डा बोकेर हिँडेको छु त्यो एजेन्डा बुझ्ने राज्य सञ्चालकहरू नै धेरै कम मान्छे छन् होइन। तपाईँ त्यो नेताको तहमा हेर्नुहोस्, चाहे कर्मचारीको तहमा हेर्नुहोस् होइन। अब जस्तै हाम्रो समाज देश बनेन भन्ने आम मान्छेहरूलाई चाहिँ विदेशिनुपर्ने, देशमा रोजगारी नभएर विदेशिनुपर्ने युवाहरूलाई तपाईँले कुन समाजलाई प्रतिनिधित्व गर्नुहुन्छ भनेर भन्नको लागि म एउटा उदाहरण दिन्छु। अस्ति 1 नम्बर प्रदेशको एउटा बजेट देखेँ मैले। त्यसले कस्तो बजेट ल्याएछ 1 नम्बर प्रदेश सरकारले भने है, चाहिँ नागरिक आवासलाई, जनता आवासलाई 3 करोड छुट्याएछ है, विद्यालय निर्माणको लागि भनेर 36 करोड छुट्याएछ, मन्दिर बनाउन भनेर 1 अर्ब 56 करोड छुट्याएछ। अब यो मैले कहाँनिर भन्दाखेरि मैले भन्न खोजेको यो हाम्रो राज्य चाहिँ मन्दिर बनाउनतिर छ कि यो चर्च बनाउनतिर छ, इलन मस्कहरू उत्पादन गर्नतिर र तिनीहरूलाई सपोर्ट गर्नतिर छैन भन्ने अर्थमा हो क्या त्यो। तपाईँको 1 अर्ब 56 करोड लगानी गरेर एक नम्बर प्रदेशमा एउटा ठुलो उद्योग खोलिदिएको भए के हुन्थ्यो? त्यसले त हाम्रो गरिबी, त्यसले हाम्रो रोजगारी होइन, बेरोजगारीको अवस्थालाई सम्बोधन गर्थ्यो होला नि त। एब्सोल्युटली रङ ओरिएन्टेसनमा हाम्रो राज्य छ। त्यो रङ ओरिएन्टेसनमा हिँडेको राज्य प्रणालीलाई सुधार्ने काम राजनीतिक दलहरूको हो। राजनीतिक दलहरू स्वयं रङ ओरिएन्टेसनमा छन्, त्यसलाई छिचोल्ने भिजनै छैन। त्यसो भने इलन मस्क नेपालमा जन्मिएको भए होइन, एउटा नागरिक इलन मस्क त हुन्थ्यो, तर अहिले युनिभर्सलाई कब्जा गर्ने ठाउँमा पुग्ने स्पेस एक्सको मालिक इलन मस्क चाहिँ नेपालको राजनीति राज्य प्रणालीबाट उत्पादन हुन दिन्थेन भन्ने अर्थमा भनेको
सबै हिसाबमा क्षमता जो अहिलेको इलन मस्क छन् त्यत्तिकै, र जन्मिन चाहिँ यो माटोमा जन्मेको भए बन्न सक्दैन होइन, बन्नै दिँदैनन् होइन, हुर्किनै सक्दैन यो माटोमा भनौँ न।
हो। त्यो सम्भवै छैन। हो, बन्न हो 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 दुई तिनवटा कुराले पनि दिँदैन। हामी अघि हामी फेरि पृष्ठभूमिमा जाउँ। नेपाली समाज यस्तो समाज हो, यहाँ बुद्धि भएका मान्छे हुन्छन् भनेर एकले अर्कोलाई विश्वास गर्दैन। किन भन्दा अहिलेसम्म बुद्धि भएका वैज्ञानिक उत्पादनै भएको छैन, त्यसले देख्नै पाएको छैन है। एउटा कुरा अलिकति नयाँ कुरा गरिदियो भने त्यसले पागलै भनिहाल्छ सिधै होइन। यो समाजले नै त्यो उत्पादन हुन दिँदैन। राजनीति र राज्य भन्ने त समाजको उत्पादन न हो। समाज जस्तो छ त्यो त्यस्तै राजनीति बन्छ, त्यस्तै राज्य प्रणाली बन्छ, त्यस्तै नीति कानुनहरू बन्छन् होइन भन्नु त
सुरुबाटै निमुटिहाल्छ उसले, त्यो मेन्टालिटीमा पुग्नै पाउँदैन नि होइन।
सुरुमै नै मठिहाल्छ नि। हो भन्ने बेलामा भन्छन्। अहिले विज्ञान प्रविधि, सूचना प्रविधि, एआई भनेर अलिअलि राज्यले कुरा गर्न थालेको देख्छु मैले है।
थालेको छ।
तर त्यसका नीति कार्यक्रम हेर्नु त कति रङ छ है। मैले भने नि त एआईमा जाने भन्ने, मन्दिर र चर्च बनाउन 1 अर्ब 56 करोड छुट्याउने, विज्ञानलाई 1 रुपियाँ पनि नछुट्याएर एआईमा जानुहुन्छ। योभन्दा ढाँट, योभन्दा छलहरू के हुनसक्छ?
त्यो त हेर्नुहोस् न, महावीर पुन आफै किताब बेचेर हिँडिराखेका छन् नि गाउँदा।
हो उनी पनि अर्थ मन्त्रालय धाउँदा धाउँदा, राज्यका निकायमा धाउँदा धाउँदा महावीर पुन उनका कुरा कसैले नबुझेर केही नचलेर किताब बेच्नतिर लागे। अब हामी खालका मान्छेहरू पनि, अब हाम्रा पनि किताब छन् होइन, अब हामी पनि नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने हुनसक्छ।
अब त्यसै गरी हिँड्न पऱ्यो। अब
यो राज्यले हामीलाई त्यो सहयोग गर्ने इन्करेजै गर्दैन के, पुरै डिस्करेज गर्छ के। अहिलेको राज्य प्रणाली नै हाम्रो जो छ नि है, त्यसले आफूले जति जानेको कोही छैन भन्छ। त्यसले आफूलाई चाहिँ यो ज्ञानेन्द्र पछिको राजा ठान्छ आफूलाई है। त्यसलाई अलिकति नयाँ कुरा गर्न खोज्नु भने सिकाउने हामीलाई भन्छ, व्रत जान्ने हो नै भन्छ होइन।
व्रत जान्ने हो नि।
त्यसले गर्दाखेरि चिज के हो भने तपाईँको नेताहरूको दिमागमा रिप्रोग्रामिङ गरेर मात्र देशलाई रिफर्ममा लान सकिन्छ।
खालि हामीले एलन मस्क भनेको चाहिँ एउटा यस्तो बिम्ब जो एउटा आविष्कारको, अनलिमिटेड ड्रिमको होइन, सम्भावनाको, या पैसाको कुरामा हेर्ने हो भने पनि यहाँ त फेरि पैसा कमाउने मान्छेलाई त राम्रो मान्दैन नि हाम्रो समाजले त।
हो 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 हो
पैसा किनभने हाम्रो मान्यता के छ भने यसले बदमासी केही न केही गरेको छ भन्ने हाम्रो सोसल क्यारेक्टर हो कि।
हो त। किन भन्दा यहाँ उद्योग नै छैन, कलकारखाना खोलेको छैन त्यसले, अनि अलिकति कमायो भने बदमासी। अर्को एउटा म तपाईँलाई इलन मस्कसँगै जोडेर चाहिँ इलन मस्क कसरी इलन मस्क बने भन्दा हाम्रो देशमा किन त्यस्तो मान्छे जन्मिँदैन, के अरे बन्न सक्दैन इलन मस्क भन्दा, इलन मस्कलाई अहिले इलन मस्कको मार्स मिसनमा छन् तिनी हो। सन् 2030 भित्र चाहिँ त्यहाँ तपाईँको लाखौँ मान्छे उतार्नुपर्छ भनेर तिनी काम गरिराखेका छन् हो। इलन मस्क हुनुमा स्वयं उनको सक्रियता, सृजनशीलताले नि काम गरेको छ, सँगसँगै राज्य प्रणाली उनको अनुकूल छ के। अमेरिका त त्यस्तो देश हो नि, इलन मस्कलाई बिलियन्स अफ डलर डोनेट गरिदिन्छ के, चाहिँ ग्रान्ट दिन्छ के अमेरिकी सरकारले, बिलियन्स अफ डलर
आइडियाहरूमा इन्भेस्टमेन्ट गर्छ, इन्करेज गर्छ क्या, आइडियालाई इन्करेज गर्छ नि त्यहाँको राज्यले।
गर्छ उसले आइडियाहरूमा। हो हो
भनेपछि त्यसले त एउटा कन्फिडेन्ट हो नि त, यदि मेरो आइडियामा राज्य मेरो ब्याकअपमा छ, सपोर्ट गर्छ, सोसाइटी मेरो ब्याकअपमा छ भनेपछि त्यसले त कन्फिडेन्स दिन्छ नि त होइन, एउटा भरथेक गर्छ नि त।
हो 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 हो
तर यहाँ त सुरुदेखि खुट्टा तान्न थाल्ने हो, डिस्करेज मात्र छ, इन्करेज छैन होइन यहाँनिर।
डिस्करेज मात्र हो। अनि त्यसले गर्दा मेरो अहिले आजभोलि मैले के अपिल गरेको छु भने, तपाईँ अवैज्ञानिक चेतनामा हुँदा, तपाईँ अन्धविश्वासी चेतनामा बाँच्दा, यो नागरिक र समाजको तहमा भन्दैछु है मैले होइन, तपाईँ वैज्ञानिक दृष्टिकोणमा नहिँदिँदाखेरि यो देशमा इलन मस्कहरू जन्मिने कुरालाई अवरोध भइरहेछ, बुझ्नुभयो नि। नागरिकहरू जब वैज्ञानिक हुन्छन् त तिनले वैज्ञानिक नेता छान्छन् नि, अनि वैज्ञानिक नेताहरूले त वैज्ञानिक राज्य प्रणाली निर्माण गर्छ नि, रिफर्ममा जान्छ नि।
यहाँ छ नि त यो त घटना भनेको त तपाईँ र म अहिले यहाँ बसेर छलफल गरिरहेछौँ, यसको चेन खोज्दै जानु भने बिग ब्याङ थ्योरीमा 13 अर्ब वर्ष अगाडि पुगिन्छ नि, बुझ्नुभयो नि? त्यसरी निर्माण भएको हुन्छ क्या चिजहरू। यसलाई म चेन थ्योरी भन्छु, थ्योरी अफ चेन, बुझ्नुभयो नि? भनिसकेपछि नागरिक भन्नेले नागरिकसँग कम्तीमा लोकतान्त्रिक अधिकार त त्यसले प्रयोग गर्न पाएको छ त, होइन? एकचोटि तपाईँको मेरा कारणले गर्दा देशलाई यत्रो समस्या भइरहेछ भनेर त्यो त परिवर्तन भइदिनु पर्यो नि त। अनि तपाईँको मन्दिर र चर्च बनाउँदाखेरि भोट आउने भएकाले त त्यस्तो खालको बजेट बनाएका हुन् नि, हो होइन? नागरिकले उद्योग माग्नु पर्यो, कम्प्युटर माग्नु पर्यो, अनुसन्धान केन्द्र मागिदिनु पर्यो के राज्यसँग। कल्चरल रिफर्म यसरी लिएर जान सक्छौँ नि। अनि त्यसले गरेन, यो नेता चोर, त्यो भ्रष्टाचारी, त्यो फटा मात्रै नागरिकले भनिदिएर हुन्छ र भन्ने। तिनलाई भ्रष्टाचारी, तिनलाई खराब बनाउने काम त कसले गरेको छ भन्दा त त्यही जनताले गरेको छ। उसलाई मन्दिर र चर्च चाहिएको छ जनतालाई, उनले मन्दिर र चर्च दिएर भोट लिन्छन्, त्यस बापत भोट लिइसकेपछि सत्तामा जान्छन् र जे मन लाग्यो त्यही गर्छन्।